सम्पूर्णमा सेवा सेवारो भन्न चाहे। आजको हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको 12औं दिनको श्रमदान पनि सुरु भइसकेको छ। यी हाम्रो बहिनीहरूले डोको बोकेर हिँडिसक्नुभयो, डोको बोकेर अब काम सुरु भइहाल्यो।
यहाँदेखि अब फेरि माथितिर लाग्नु, यहाँबाट लाइन लाग्नु ल, यतैबाट
यहाँ आएर यसरी काम सुरु भइसकेको छ।
पास गरौँ है ल।
अहिले चाहिँ सुरुवाती अवस्था भएर भर्खर भर्खर
अलिक बाक्लो भयो, अलिक पातलो गर्नु, जति सक्दो अलिक पातलो गर्नु। ढुङ्गा सबै उयो माथि
लो यसरी काम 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 भइरहेको छ।
भाइरल भयो, डाँडले मरिगए, अनि त्यहाँबाट बन्द गरे।
हो, आजदेखि अब युट्युब पनि हुन्छ होला।
फेसबुक बन्द भयो त भएन नि। कता कता बन्द हुँदै आउँदै होला।
यसरी काम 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 मात्र काम भइरहेको छ। ए मात्र काम।
ल है, ल ल ल, धन्यवाद। ल ल है, मल गरौँ, मल गरौँ।
म एक्लै जहिले नि एक्लै त हो।
गीत पनि गाइरहनु भएको छ। हाम्रो दिदीबहिनीहरू कम हुनुहुन्छ त। यहाँ चाहिँ एकदम हिलामे माटो भएकोले गर्दा हिजो पनि यो तल्लो भागमा चाहिँ माटो निकाल्यो अनि ढुङ्गा सोलिङ गरेर मिस्किटी लगाएको। आज पनि हिजो जस्तै सेम यहाँको माटो त्यो चिम्टा माटो निकालेर चाहिँ मुनिबाट ढुङ्गा सोलिङ गरेर ढुङ्गा सोलिङ गरिसकेपछि यो मिस्किटी लगाउने काम हुन्छ अब यहाँ। अनि हाम्रो दाजुभाइहरू चाहिँ यहाँ एकदम खटिरहनु भएको छ। यसरी यो माटो हिलो माटो चाहिँ निकाल्नु हुँदैछ यहाँ खाडलबाट र यसरी खटिरहनु भएको छ। ए तल चाहिँ काम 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 मात्र काम भइरहेको छ। काम सुरु भइसक्यो, काम सुरु भइसक्यो। ए डोकोमा बोक्नु पनि थाली पो सकेछ हौ। डोकोमा लो, ए डोकोमा बोक्नु थालिसक्यो होइन त? ल डोकोमा यी मिस्किटी बोक्नु थालियो।
ल डोको बोक्नेहरू चाहिँ छिटो जानुपर्ने भयो।
यसरी काम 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 भइरहेको छ। भाइ त कति नम्बरबाट पो यहाँ? ऊ यहाँ कति नम्बरबाट पो? यहाँ 2 नम्बर है। तपाईँको माथि नाम नलेखी आउनु हुँदो रहेछ होइन? अब चाहिँ लेख्नु है। ए त्यसरी भाइ आएर बेसरी 2 नम्बर टहराको हो भाइ चाहिँ, यहाँ आएर बेसरी काम पनि गरिरहनुहुन्छ। 2 नम्बर टहरा भन्नाले हाम्रो यो माथि कटेज दोकानको। यसरी काम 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 सुरु भइसक्यो है, काम सुरु भइसक्यो, मात्र काम सुरु भयो। कामको मेलो सुरु भइसक्यो है। डोको बोकेर डोको बोकेर डोको बोकेर हिँडिसक्नुभयो दिदीबहिनीहरू। काम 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 मात्र काम भइरहेको छ। हाम्रो अरुणा पनि हिँड्यो।
ठाउँहरू हामीले फैलाउँदै गएर उहाँलाई जाली भयो, त्यो जाली फ्याँक्न नसके पछाडि यो सञ्जाल बन्द गर्नु लाग्यो हो।
काम आज 12औं दिनको श्रमदान ज्येष्ठ नागरिक पार्कमा चाहिँ लो यसरी सुरु भइसक्यो, सुरु भइसक्यो है, सुरु भइसक्यो, काम सुरु भइसकेको छ। काम।
जनताको अधिकार भनेको त।
त्यो जनतालाई चाहिँ अहिले बन्द गर्दा यो निकाल्नु पर्ने।
हाम्रो टहराको दिदीबहिनीहरू पनि हुनुहुन्छ। टहरा भन्नाले यहाँ माथि खाजा घरको दिदीबहिनीहरू दाजुभाइहरू पनि निकै मात्रामा काम गर्नु आइरहनु भएको छ। र यसरी यी काम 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 मात्र भइरहेको छ काम।
थाहा पाउनु भएर चाहिँ यसो खाजामा सहयोग गरौँ बाबुआमाको नाममा भनेर चाहिँ उहाँ यहाँ आउनुभएको रहेछ। त्यही भएर उहाँले चाहिँ हामीलाई चाहिँ अब सहयोग गर्नुभएको छ। त्यो चाहिँ म पुरा नै पढेर सुनाउँछु। जिल्ला तेह्रथुम खाम्लानुङ 5 8 गाटा 2 निवासी स्वर्गीय बाबा टेकबहादुर लिम्बू र स्वर्गीय आमा पवित्र लिम्बूको स्मृतिमा छोरा केसिङ चोङबाङज्यूले चाहिँ हामीलाई चाहिँ रु 10,000 चाहिँ खाजाको लागि भनेर प्रदान गर्नुभएको छ। अनि त्यो 10,000को बारेमा चाहिँ म के भन्छु भने हाम्रो चाहिँ 9,900देखि माथि चाहिँ हाम्रो निर्माण सहयोगमा जाने भएकोले त्यो चाहिँ हामीले निर्माण सहयोगमा लेखिन्छ। किनभने निर्माण खाजामा चाहिँ हाम्रो शिला नलेखिने भएको हुनाले 9,900देखि माथि चाहिँ हामीले निर्माण सहयोगमा लाँदैछौँ। त्यही भएर हामीले उहाँको पैसा पनि हामीले निर्माण सहयोगमा राख्नेछौँ र उहाँको शिलामा लेखिनेछ। त्यही कुरा भन्न चाहन्छु। अनि उहाँलाई चाहिँ एकदम त्यति टाढाबाट पनि सम्झेर देखेर होइन आएर हामीलाई सहयोग गरिदिनु भएकोमा एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो समितिको तर्फबाट र हाम्रो नगरको तर्फबाट।
अनि त्यो निर्माण सहयोगमा ताने पनि खाजामा नपुग्दा त त्यही पैसा तानेर फेरि खाजा त खुवाउनुहुन्छ नि त होइन?
त्यही हो, अब खाजाहरू नपुग्दा हामीले निर्माण सहयोगमा जसरी भए पनि हाम्रो खर्च हुन्छ।
धन्यवाद तपाईँको सबलाई धेरै धेरै धन्यवाद छ। यसरी नै श्रम गर्दै जानुपर्छ, देशलाई उन्नति र प्रगतितिर लाग्नु पर्दछ।
नानी पनि आउनु पर्यो।
अब 84 सालमा चाहिँ हाम्रो अर्को साम्पाङ सरलाई माथिल्लो ओहदा मन्त्री सन्त्रीतिर लानुपर्छ। यसरी नै देश अगाडि बढ्छ। धन्यवाद।
Thank you so much.
अध्यक्षज्यूबाट केही
अध्यक्षज्यूबाट पनि
ए
हजुर नमस्कार। सबै कुरा साथीले भनिसक्नुभयो, कुरा त्यही हो। उहाँ यति टाढाबाट पनि आएर हामीलाई यहाँ तपाईँहरूकै मेन मिडियाकर्मीज्यूहरूलाई नमस्कार। उहाँ तपाईँहरू थरो नै उहाँले थाहा पाएर नै हामीलाई यहाँ खाजा पानी अथवा निर्माणमा जेमा पनि हामी राख्छौँ, तर उहाँको नाम शिलामा चाहिँ जान्छ होइन। त्यसले गर्दाखेरि त्यति टाढाबाट आउनुभयो, हामीहरूलाई यति सहयोग गरिदिनु एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अनि त्यो उहाँहरूले चाहिँ त्यो क्यास चाहिँ होइन क्युआर गर्नुभएको छ हाम्रो गोपाल भाइको डिजाइनरको उसमा चाहिँ हजुर क्युआर गरिदिनु भएको छ उसले चाहिँ।
क्युआर गर्नुभएको
अनि त्यही हो, अब मैले चाहिँ मिडिया कर्मीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दैछु होइन।
होइन?
तपाईँहरूको एउटा पुण्यको काम गर्नुभएको छ, तपाईँहरूको कारणले गर्दा नै हामी देश विदेशमा पनि देखिन्छौँ, चिनिन्छौँ होइन। त्यही भएर तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
तर क्युआर पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्ककै नाममा चाहिँ छ है।
छ
क्युआर त्यो चाहिँ हाम्रो।
कुनै व्यक्ति विशेषमा छैन।
छैन,
क्युआर पनि ज्येष्ठ नागरिक पार्कको जुन कोषमै जाने गरी चाहिँ त्यो
मनोरञ्जन पार्कमा।
हजुर सबै कुरा हाम्रो चाहिँ व्यवस्थित तरिकाले नै गरिएको छ, त्यही भएर हुँदैन।
क्युआर छ। गुड, सही सही। हस्, धेरै धेरै धन्यवाद है त। हस्।
दाजु कति नम्बरबाट हौ तपाईँ? 13बाट। जस हाम्रो दाजु पनि नियमित श्रमदाता, यहाँ आएर धेरै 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 काम गरिरहनुहुन्छ है जहिले। हस्। अनि अहिले चाहिँ अब आज चाहिँ शुक्रबार चाहिँ फेरि हाम्रो 11देखि 1 बजेसम्म मात्रै हो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ श्रम र श्रमदाताज्यूहरू चाहिँ अहिले चाहिँ धेरैभन्दा धेरै आइसक्नु भएको छ, भारी मात्रामा आइसक्नुभयो र श्रम काम पनि सुरु भइसकेको छ। यसरी आएर काम सुरु भयो है, काम सुरु भयो एकदम एकदम। कोही बालुवा बोक्ने, कोही खन्ने, कोही मिलाउने। सेवा है नाना सेवा, आमामा खुसी लाग्यो है। ल 16को अध्यक्षज्यू, 16 हाम्रो किराया धरान 16को अध्यक्षज्यू अनि उहाँको सदस्यज्यू, ल विशेष धन्यवाद।
भित्र हाम्रो सामाजिक सङ्घ संस्था भन्नाले हाम्रो नाना सेवा सङ्घ संस्थाहरूले पनि आएर यहाँ श्रम गर्न पाउनुहुन्छ। त्यही भएर पनि हिजो धरान 13को किराँत राई आयोखाको अध्यक्षज्यू आउनुभएको थियो भने आज धरान 16को किराया अध्यक्षज्यू, कोष अध्यक्षज्यू पनि आउनुभएछ। अनि यहाँ पनि यसरी काम सुरु भयो। अब यहाँ त खुसीले काम गर्नुहुन्छ, नाच्दै गीत गाउँदै गीत गाउँदै। श्रम श्रम श्रम, आफ्नो पाटोको काम भइरहेको छ। हाम्रो इन्जिनियर गोपाल राईज्यूले यहाँ यसो गर्नुपर्छ यो गर्नुपर्छ भनेर यहाँ सिकाउनु पनि हुँदैछ, यसरी सिकाउनु हुँदैछ। यहाँ त मेलै छ हौ, मेलै मेला मेला मेला, काम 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 मात्र भइरहेको छ है, काम मात्र भइरहेको छ। यसरी माथि माथि काम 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 काम। माथि माथि माथिसम्म सेतै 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 लुगा लगाएर बगरैभरि यहाँ चौरीभरि खेतभरि काम भइरहेको छ। काम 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 मात्र काम। यो चाहिँ तिन चुलाको लागि ढुङ्गा सुरक्षित निकाल्नु हुँदैछ। यसरी 1 2 3 1 2 3 गर्दै,
डोरी त तल गइगयो नि, त्यो डोरीको कामै भएन।
1 2 3 गर्दै,
ल है साथीहरू, होसियार भएर चाहिँ न गर्नु होला।
आमामामामा ल 1 2 3 भन्दै
डोरी निकालेर उताबाट लाउनु, डोरीमाथि रुमाल लाउनुपर्छ शिरमा। ल साथीहरू, त्यो डोरी त खिचिहाल्यो कि त्यो डोरी निकाल्नुपर्छ।
इन्जिनियर गोपाल राईज्यूले यहाँ सिकाउनु हुँदैछ।
मुनि ढुङ्गा उचाल्दा झ्याम्पल तेर्सो, अनि ढुङ्गा छिटो चिप्लिन्छ कि यता, अनि फेरि उता झ्याम्पललाई त्यसरी गर्नु न, नपल्टाउनु। यहाँ एउटा झ्याम्पल लाउनु रेडी हुन्छ एकजना यहाँ। यो यताबाट उचाल्नु न, एकछिन कुरा मिलेन कि यताबाट तपाईँ यता उचाल्नु कि झ्याम्पल मुनि जान्छ। एकछिन एकछिन यहाँबाट उचाल्नुहोस् कि यो झ्याम्पल मुनि हाल्नुहोस् न भने कि झ्याम्पलमा चिप्लाउने हो क्या। उचाल्नुहोस् न, झ्याम्पल मुनिबाट हाल्नुहुन्छ ल, यता यता चाहिँ उचाल्नु, यो साइडमा, यो साइडमा आउनुहोस् न।
सबैजना लागिरहनु भएको छ। खन्दानी राम्रो बाँधेर तानु है।
राजेश दाजु यहाँ आउनु पर्यो।
दियो दियो।
ल ल ल ल, पल्टेरै छोडो पल्टेरै छोडो। अन्त त तरहराबाट आउनु हुँदैछ अनि तरहराबाट श्रम गर्नु आउँदा खुसी लाग्दैन त भन्नु त? धरानको धरानवासी अझै यहाँ मासतिरकोहरू पनि त्यति श्रम गर्नु आउनुहुन्न नि।
तरहरादेखि श्रम गर्नु आउनु अनि यसरी अझै सहयोग पनि दिनु होइन, अनि खुसीको कुरा नि हौ। यो यस्तो खाले एउटा संरचना पनि बनाउने कुरा गर्नुहुँदैछ हाम्रो दाजुले चाहिँ। दाजुलाई विशेष धन्यवाद तरहराबाट।
भोलि अनि अन्डरग्राउन्ड हो होइन।